नमस्कार, दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज थापा। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र आफ्नो नक्सामा समावेश गरेको भनेर विवाद भइरहेको छ र यो सडकमा पनि आन्दोलन भइरहेको छ। त्यसैगरी नेपाल सरकारले र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि यो विषयमा विज्ञप्ति निकालेरै विरोध जनाएको छ। यद्यपि कालापानी अहिलेदेखि मात्र होइन, करिब 50 वर्षदेखि नै भारतले आफ्नो त्यहाँनिर साम्राज्य खडा गरिरहेको छ। अझ अर्को अर्थमा भन्ने हो भने जमिन मात्र नभएर सामरिक र कूटनैतिक महत्त्व बोकेको यो भूमिको ऐतिहासिक महत्त्व के हो र त्रिपक्षीय रणनीति बोकेको यो ठाउँ किन भारतले हडपिरहन्छ र अझ भन्ने हो भने यो विषयमा हामी किन कमजोर रूपमा नेपाल सरकार प्रस्तुत हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि इतिहासविद प्राध्यापक डाक्टर रमेश ढुंगेल हुनुहुन्छ। उहाँ बौद्ध विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ भने सँगै अमेरिकाको वेस्ट क्लिफ युनिभर्सिटीमा पनि उहाँ प्राध्यापकको रूपमा रहनु भएको छ। उहाँसँग यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
जुन भारतले सार्वजनिक गरेको पछिल्लो नक्साको विषयमा अहिले आम विरोध भइरहेको छ, तपाईँले पनि हेरि नै हाल्नुभयो होला। सरकारले एउटा विज्ञप्ति त निकाल्यो परराष्ट्र मन्त्रालयले, तर नेपालको सञ्चार माध्यममा आएका समाचारका आधारमा र सडकमा देखिएको आन्दोलनका आधारमा लगायतको यस्तो भाषा प्रयोग गरेर नेपाली भाषामा निकै सरल रूपमा विरोध जनाए जस्तो देखियो। के यो विषय त्यति सरल रूपमा नेपाल सरकारले उठाउनु पर्ने विषय हो? यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ यसलाई?
यस्तो हो, अब यो मलाई कस्तो लाग्छ भने पहिलो कुरा चाहिँ यो इस्यु जसरी कुनै कुनै मिडियाले चाहिँ त्यसरी दियो, सबैले होइन। अब यो इस्यु नयाँ होइन, अहिले नवीकरण भएको हो। किनभने नयाँ चाहिँ होइन यो, किनभने अब अघि तपाईँले पनि भन्नुभयो पचासौँ वर्ष भइसक्यो यसमा। अब यो एरिया पहिले नेपालकै थियो, त्यसमा कुनै शङ्कै छैन, हामी सबै प्रमाण छन्, नेपालको थियो। तर त्यहाँ धेरै केही केही कमजोरीहरू हुँदै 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 आए र त्यो खाचाखुचुक भएको बेला हुन्छ नि, त्यस्तो बेला गएर इन्डियाले त्यहाँ आफ्नो सैन्य राखेको छ। अब र अहिले राखेको होइन। अनि त्यो म्यापमा पहिलेको मैले चाहिँ नि एकतालि यो एकजना मित्र हुनुहुन्थ्यो, सीमाविदको रूपमा चिनिनुहुन्छ नि, उहाँ म बेलायतको लाइब्रेरीमा काम गरिरहेको थिएँ। बेलायतमा जबले बेलायतमा छ बेलायतमा छ भन्छन् नि, अनि म त्यति बेला बेलायतमै त्यही ब्रिटिस लाइब्रेरीको केन्द्रमै म चाहिँ छानिएर काम गरेको थिएँ यो फेलोको रूपमा। अनि त्यहाँ मेरो अफिसै स्टेसनै ब्रिटिस लाइब्रेरीको त्यो सेक्सनमै थियो। अनि त्यो मौका छोपेर उहाँहरू आउनुभयो, परराष्ट्र मन्त्रालयको पनि आए, हेर्न गयौँ। तर त्यो त्यति बेरको सुगौलीको सन्धिका चाहिँ नि पाइन्छ कि अथवा म्यापहरू पाइन्छ कि भनेर खोज्न आउनुभएको बुद्धिनारायणजी पनि हुनुहुन्थ्यो एकपटक चाहिँ, पछि अरू पनि थिए। अनि हेर्न गयौँ, त्यहाँ एउटा म्याप चाहिँ हामीले भेट्यौँ। त्यहाँ बुद्धिनारायणजी र म त्यहाँ हेर्दै जाँदा एउटा म्याप त्यो इङ्ग्लिसमा लेखिएको होइन, लोकल स्टेटले बनाएको म्याप जस्तो देखियो त्यो, के अरे लोकल एरियामा बनाएको जस्तो यो देवनागरीमा लेखिएको म्यापमा त्यो कालापानी एरिया नेपालकै म्यापमा छ, त्यो चाहिँ नि इन्डियामा छैन, नेपालभित्रै परेको छ त्यहाँ उहाँहरूकै म्यापमा पनि। अब त्योदेखि लगायत अरू कुरा कर तिरेका ती ट्याक्सहरू ती सबै प्रमाणहरू छन्, नेपालकै छ त्यो पहिले
होइन, बुद्धिनारायणजीले त यो विषयमा म बेलायतमै गएर अध्ययन गरिसके पछाडि जुन 47 साल पछाडि बनेको समितिमा हामीले अध्ययन गर्दाखेरि त्यति बेला तिरो चाहिँ त्यहाँका जनताले जुन हिन्दुस्तानसँग बुझाउँदा रहेछन् र त्यति बेला इन्डियासँग बुझाउँदा रहेछन् र त्यति बेला चाहिँ त्यो जमिन तिमीहरूकै हो, अब तिमीहरूले उता बुझाउनु पर्दैन, आफ्नै देशमा बुझाए हुन्छ भनेर भनेको प्रमाण छ भनेर भन्नुहुन्छ उहाँले नै।
हो। त्यो मात्रै होइन, पछि एउटा तिरोहरूमा त कस्तो आयो भने हाम्रो डडेलधुरामा ल्याएर बुझाएको, यता बुझाएका तिरोका चाहिँ कागजहरू पनि पाइसके। अब त्यो अनुमान त्यति बेरको उहाँले लेख्नुभयो। अब ब्रिटिस लाइब्रेरीमा त म आफै 6 वर्ष काम गरेको थिएँ लाइब्रेरीमै बसेर, त्यो गएर यसो त्यो 2 हप्ता होइन। अब त्यहाँ त्यो सुगौली सन्धिको चाहिँ नि त्यो दस्तावेज छैन त्यहाँ, इन्डियामै कतै होला, कहाँ पर्न गयो त्यो हुनुपर्ने त्यो ठाउँ हो, इन्डिया अफिस लाइब्रेरी भन्थे, त्यहाँ हुन्थ्यो त्यो ब्रिटिसहरूको पालाको, त्यो चाहिँ त्यही ठाउँमै काम गरेको मैले 6 वर्ष, तर त्यसमा छैन।
तर कुरा के छ भने त्यो प्रमाणहरू त धेरै छन् के।
होइन सर, हामी त्यतापट्टि चाहिँ आउँला क्रमसँग। सबैभन्दा पहिले यति गम्भीर विषयमा, यो त राष्ट्रियतासँग जोडिएको विषयमा नेपाल सरकारले देखाएको तदरुकता सामान्य हो कि असामान्य हो, यो विषयबाट प्रवेश गरौँ सर।
हो, अहिले यसलाई सामान्य र असामान्य ठ्याक्क भन्नुभन्दा पनि म चाहिँ के भन्छु भने अब एउटा जिम्मेवार संस्थाहरूले कूटनीतिक चाहिँ नि शब्दहरू युज गर्छन् आजकल, कहिलेकाहीँ फाइदा पनि हुन्छ, कहिले बेफाइदा हुन्छ। अब यो भित्र दुईवटा बेनिफिट अफ डाउट के लिउँ भने कूटनीतिक क्षेत्र सरकारले दिएको स्टेटमेन्टमा अलिकति अब एउटा घमसाघम्सी पो भइहाल्ने हो कि भनेर बढी सजगता लिएको हुनसक्छ पत्रकार जगतले।
होइन, हाम्रो नाङ्गो आँखाबाट हेर्दा त सरकारले जुन सदनमा होइन सडकमा उठेको आन्दोलनलाई केही मत्थर पार्ने, सञ्चार माध्यममा अथवा केही बौद्धिक व्यक्तिहरूमा निस्केको जुन एक किसिमको उत्तेजनालाई शान्त पार्नलाई चाहिँ त्यो विज्ञप्ति र भारतसँग चाहिँ हामी संयमित छौँ भनेर देखाउनका लागि पो यसो गरे हो कि?
होइन, त्यो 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 पनि हुनसक्छ। एउटा चाहिँ नि कूटनीतिक चाल आफ्नो चाहिँ नि स्ट्राटेजी त्यो इन्टरनल हुनसक्छ, तर त्यसमा त अब त्यो स्पेकुलेसन बाहेक त केही होइन। तर हामी नागरिकको हिसाबले भनौँ न अहिले
पनि सर, यसलाई कूटनीतिक चाल त कसरी भन्न सकिन्छ र? हाम्रो मित्र राष्ट्र भारतमा दूतावास छ, नेपालमा दूतावास छ, तर हामी यसमा देखिने गरी कुनै पनि कूटनैतिक पहल कदमी हामी चाल्न सकेका छैनौँ। यो नक्सा सार्वजनिक भएको पनि यत्रो दिन भइसक्यो, कूटनैतिक रूपमा त हामी कुटिल त कसरी देखिया छौँ र?
यस्तो होइन, यस्तो अब अहिले जस्तो अब हाम्रो एजेन्सी मध्ये एउटा त चाहिँ नि दिल्लीको राजदूतावास पनि हो। राजदूतको स्टेटमेन्ट मैले हेरेँ, राजदूतको स्टेटमेन्ट त्यो कालापानी हाम्रै हो नेपालको, यो कुरा गरेर मिलाउनु पर्छ, त्यो त स्पष्ट आएको छ त्यो। तर परराष्ट्र मन्त्रालयबाट सोझै आएन। अब एउटा मैले के देखेँ पत्रकारिता भने सचिवलाई खोज्दा उहाँ एभाइलेबल हुनु भएन भन्ने चाहिँ देखेँ मैले स्टेटमेन्ट।
त्यो त लाजमर्दो कुरो होइन र?
त्यो अलि लाजमर्दो, त्यो चाहिँ ओपनली आउनु पर्थ्यो, उहाँ चाहिँ बच्न खोज्नु भएको जस्तो देखियो, तर अब भन्न सकिँदैन। तर जुन हाम्रो राजदूत इन्डियामा हुनुहुन्छ उहाँको स्टेटमेन्ट चाहिँ मैले हेरेँ, त्यो चाहिँ क्लियर छ। त्यहाँ राजदूत भएर बसिरहँदा म अहिले भए पनि त्यो कालापानी हाम्रै हो, त्यो कुरा गरेर मिलाउनु पर्छ, त्यतिभन्दा बढी
होइन, हामी त नेपालमा कालापानी हाम्रो हो भनेरै भन्ने, तर 50 वर्षदेखि भारतले त्यो भूमि भोगचलन गर्दै आइरहेको पनि छ।
भन्ने हो।
चाहे राजा होस् चाहे प्रधानमन्त्री होस्, जुनसुकै हामी कहाँ शासन पद्धति हामीले सञ्चालन गरे पनि हामी चाहिँ यो विषयमा स्ट्यान्ड लिएर बोल्न नसक्ने भनिसके पछाडि मन मनमा हाम्रो हो भन्ने पाउने चाहिँ कसरी त त्यसो भए?
यस्तो अब यसमा म अलिकति हिस्टोरिकल कुरा गरौँ है त, यो किन यसरी भएको हो भन्ने मलाई हिजैदेखि तपाईँहरूले जब यहाँ कुरा गर्नु बोलाउने भन्नुभयो, म आफ्नो दस्तावेज मैले दुईवटा लेख पनि लेखेको छु, यो लिम्पियाधुरा र चाहिँ यो कालापानीको विषयमा, त्यो इस्युमा अलिक 2-3 वर्ष 4 वर्ष अगाडि पहिले पनि एकताल चर्चा भयो नि त। त्यो खास गरी कुन बेला चर्चा भयो भने मोदीले यी चाइनामा चाहिँ नि जुन वार्ता भयो चाइनासँग, अनि त्यहाँबाट बाटो नर्थ जाने चाहिँ जुन हाम्रो यो त्यो भन्ज्याङ चाहिँ नि हाम्रो पक्ष हुन्छ नि त, एउटा यो त्यो मेन राजमार्गै बनाइदिने, व्यापारिक केन्द्र बनाउने लिपुलेकलाई।
व्यापारिक केन्द्र बनाउने भनेर सम्झौता भयो जुन,
अब लिपुलेक अब तर लिपुलेक त हाम्रो भनेर क्लेम गरिरहेछ। अब पहिलेका छ एउटा कारण चाहिँ छ, हेर्नुहोस् के छ भने त्यो लुपहोल चाहिँ हाम्रो पक्षबाट कमजोरी हुन्छ जहिले पनि। यो दृष्टिकोणबाट चाहिँ नेपालको स्टेटमेन्ट कडा र स्पष्ट हुनुपर्छ भन्ने कुरामा म समर्थन गर्छु। किनभने त्यति बेर कमजोरी हुँदा कसरी खुस्क्यो भने हेर्नुहोस् यो सीमाहरूमा अब त्यो लिपुलेक एरिया कालापानी यो महाकाली कता हो भन्ने क्रममा हाम्रा नेपाली जोग्राफरहरूले राम्रो काम गरेनन्। सुरुमा सर्वे हुँदा इन्डियन स्टेटमेन्टसँग भरोसा परेर हामीले म्याप छाप्यौँ, त्यो रहेछ नि त। पहिले हामीले म्याप छाप्दा के गर्यौँ भने कालापानी नै अब यो मेन एउटा इस्यु के हो भने हामी पब्लिकलाई यो कुरा जानकारी गराउनुपर्छ अहिलेको बेला। कालापानीको शिरको कुरा हो यो। एउटा चाहिँ तपाईँको ब्याकग्राउन्डमा त के छ भने होइन भने त ओभरवेल्मिङ राष्ट्रिय दृष्टिकोणले हेर्ने हो भने त 400-500 वर्ष खस महाराजहरू यक्षराज याचेपा भन्थे, खस साम्राज्यको चाहिँ अन्तर्गत त्यो होल एरिया चाहिँ गढवाल, कुमाउँ गढवाल सबै उहाँ चाहिँ नि गान्धारसम्म चाहिँ नि हाम्रो थियो त्यो पहिलो कुरा।
तर त्यो पहिलेको कुरा भयो, जुन सुगौली सन्धि पछाडि त काली पूर्व मात्रै नेपाल हो भनेर भन्थ्यो नि त।
त्यसपछि अब सुगौली सन्धिको बुँदामा चाहिँ के भयो, काली नदीको पूर्व र पश्चिम भन्ने राख्यो। तल त ठिकै थियो, शारदा भन्ने ठाउँमा जुन महाकाली अहिले भनिन्छ त्यहाँ त ठिकै छ, माथि गएपछि खोला दुईतिर छ।
एउटा खोला चाहिँ नि पश्चिम लाग्छ, पश्चिम उत्तरपट्टि जुन लिम्पियाधुरामा गएर जोडिन्छ। अर्को एउटा सानो खोला छ जुन चाहिँ लिपु खोला भनिन्छ, त्यो चाहिँ नि यता पूर्वपट्टिबाट लिपु लेकपट्टिबाट आउँछ।
त्यो मुहा नै अस्पष्ट भयो।
मुहान। अब त्यो कुन चाहिँ काली हो भन्नेमा पहिले सुरुमा चाहिँ के भयो भने, सुरुमा के भयो भने दुई पटकसम्म हाम्रो तर्फबाट म्याप बनाइँदा काली यता चाहिँ नि लिपु लेकपट्टिको चाहिँ नि लिपु खोलापट्टिलाई काली बनाइयो। त्यो चाहिँ नि किन बनाइयो भने इन्डियन भरोसा हाम्रो सर्वे थिएन, इन्डियनको चाहिँ नि
होइन, भरोसा मात्रै भएर हो कि हाम्रो गैर जिम्मेवारपन, हाम्रो बिकाउपन हो?
गैर जिम्मेवार होइन, त्यति बेर त गैर जिम्मेवार हो, आफ्नो स्टडी नभएको इन्डियाको क्लेम र यो झमेला होइन, इन्डियाको स्ट्राटेजी हुनसक्छ, तर त्यो कुरा हाम्राले सोच्दै सोचेन। त्यो कुरा यतिमा
भनेको हामी बिकेको होइन कि हामीले ढङ्ग पुर्याउन नसक्या हो?
ज्ञान मेहनत नगरेको, दस्तावेजहरू नखोजेको, स्थलगत भ्रमण राम्रोसँग नगरेको र यसै इन्डियाको ठुलो छ त्यहाँ चाहिँ नि विकास भइहालेछ, ब्रिटिसहरूले पनि गरिदिएका छन्, त्यसलाई नक्कल गरेर कुर्क राखिदिएको। हाम्रो त्यो मात्रै छैन, चाइनासँग त कति कुटी ठाउँमा छ। मैले त पहिले उहाँ पूर्वमा चाहिँ नि सङ्खुवासभाको चाहिँ नि किमाथाङकाको एरिया चाहिँ नि यो एउटा बस्तीको गुम्बा एरिया चाहिँ हामी कहाँ छ, बस्ती त्यसलाई गुम्बालाई सपोर्ट गर्ने बस्ती त उता छ नि अहिले पनि
होइन, हामीले अध्ययन गर्दा त चीनसँग सीमा जोडिएका ठाउँमा चाहिँ एक ठाउँमा मात्र समस्या छ सीमा सम्बन्धी भन्ने अध्ययन गरेका छौँ। के तपाईँको अध्ययनले के त्योभन्दा पनि बढी देखाउँछ?
होइन। समय हेर्नुहोस्, यो सीमाकै विषय हो। यो म तपाईँलाई भन्छु, सीमा समस्या हामी कहाँ छन् के कारणले भने हाम्रै कारणले। हामीले त्यो स्थलगत अध्ययन नगराइकन अब चाहिँ नि बडो भलाजमा उपर खुट्टी लाएर चाहिँ नि फिस्टहरू खाएर चाहिँ नि एउटा सम्मेलन सम्मान लिएर चाहिँ नि मजाले आउँछन् ती सीमा दलमा गएका मान्छेहरू। अब मेहनत गर्दैनन्, अनि दस्तावेज चाहिन्छ फेरि त्यो कुरालाई प्रस्तुत गर्नलाई अध्ययन गर्नु पर्यो। अब त्यो सीमा समस्या धेरै ठाउँमा छन्, तर त्यो सीमा समस्या छैनन् किन भन्ने भने चाइनाले पनि विरोध केही गरेको छैन, हामीले पनि कुरा उठाउँदैनौँ, अनि त थाहै हुँदैन।
होइन सर, सरले केही बेर अगाडि एउटा प्रसङ्ग के जोड्नु भएको थियो भने यो त्रिपक्षीय अर्थात् नेपाल, भारत र चीनसँग जोडिएको रणनीतिक महत्त्व हो र मोदीको पहिलो कार्यकालमा जुन बेजिङमा चाहिँ लिपुलेकलाई एउटा बिजनेस हब बनाउने विषयमा सम्झौता भयो भन्ने विषयमा यहाँले कुराकानी गर्दै हुनुहुन्थ्यो।
हो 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 हो
मैले अलिकति त्यसलाई पुरानो प्रसङ्गसँग जोडेँ।
हजुर
1961मा चीन र भारतबीच युद्ध हुँदा चीनको चेपुवामा परेर भारत त्यहाँबाट ब्याक भयो भनेर भनिन्छ र सँगै बिस्तारै भारतीय सेना आएर त्यहाँनिर बस्न थाले र भारतीय प्रधानमन्त्री नेहरूले बहादुरीका साथ पछि हटाए भनेर भनिन्छ।
हो हो हो
तर त्यो त्यति समयमा त्यसरी चीनको चेपुवामा परेर पछाडि हटेको भारत त्यसो भए यो पछिल्लो समय चीनमा गएर सम्झौता किन गर्यो र चीनकै कारणले पछाडि हटेको भारत भनेर हामी भन्यौँ। सी जिनपिङले यो विषयमा कूटनैतिक महत्त्व किन बुझ्न सकेनन् अथवा त्यहाँनिर भयो चाहिँ किन फस्यो चीन त्यसो भए त्यहाँ?
होइन, हामीले बुझाउन नसकेको हो नि। म तपाईँलाई एउटा के भन्छु भने भारतमा एउटा सम्मेलन भयो, म गएको थिएँ, मैले चाहिँ हिस्टोरिक कुरा गर्दा नि त्यहाँ चाहिँ नि परराष्ट्र डेपुटी मिनिस्टर पनि हुनुहुन्थ्यो, यहाँ नेपालका लागि राजदूत भएका 5 जना 6 जना थिए, डिस्टिङ्ग्विस मान्छेहरू थिए। अहिले पछि गृहमन्त्री भइसकेका मान्छे पनि त्यहाँ हुनुहुन्थ्यो अहिलेका वर्तमान। त्यहाँ चाहिँ मैले भने पृथ्वीनारायण शाह चाहिँ नि यो साउथ एसियाको चाहिँ नि यो चाहिँ नि इम्पेरियल पावरको एक नम्बर विरोधी हो भनेर हामी इन्डोर्स गरौँ, हामी ताली बजायौँ। त्यसपछि भारतले पनि त्यसलाई समर्थन गरोस्, super hero of South Asia, anti imperial hero भनौँ भन्दाखेरि कति त जुरुक्कै उठेर समर्थन गरेका थिए। त्यो तपाईँ how you put त्यसमा डिपेन्ड गर्छ। त्यसो हुनाले यसै क्षुद्र मात्रै भएर त आउँदैन इन्डियनहरू। हेर्नुहोस् त्यहाँ अघि मैले भने नि लिपु लेकलाई चुप्पो लागेर स्टडी नगरिकन दुई दुई पटक तपाईँको चाहिँ लिपु लेक एरियालाई कालापानीको स्रोत हो भनेर लिपु लेकपट्टिको गएको लिपु खोलालाई भनियो, हाम्रो म्यापमा म्याप छापियो नि त यहाँ। अनि म्याप छापियो, पहिले कुरा गर्दैछु म 10-12 सालतिर कतातिर हो। अब त्यो दुई दुई पटक हेलचेक्राइ भयो। अनि इन्डियामा विचार खराब होस् कि असल होस्, इन्डियनहरूले त त्यो लुपहोल हो नि त, त्यो नेपालले छापेको म्याप आफूले स्टडी नगरिकन इन्डियाको मात्रै भरबाट चाहिँ किन छाप्यो त, आफ्नो चाहिँ पठाउनु पर्थ्यो। त्यो गल्ती हाम्रो त्यहाँ भयो। त्यो गल्ती भइसकेपछि त्यहाँ त्यसमा एक्सेस पायो नि त इन्डियाले, ए नेपालीहरूलाई थाहा त रहन्छ, अथवा गभर्मेन्टको नभए पनि त्यो नापी सम्बन्धी काम गर्ने उनीहरूका बडो पढालेखाले एक्सपर्टहरू त्यो लागे हुनसक्छ, अनि उनीहरू स्वार्थ हुनसक्छ।
पनि एक्सपर्टहरूको स्वार्थ हुन सक्छ। पनि सर, हामी यतातिर त कुरा गरौँला। मैले जान्न खोजेको चाहिँ जुन त्यति बेलाको चीन, यहाँले केही वर्ष अगाडि जुन सम्झौता भयो लिपुलेकको विषयमा भारतसँग भन्नुभयो भने चीन किन फस्यो त त्यसो भए त्यहाँ?
हो यस्तो। अब चिनको के छ भने व्यापारिक स्ट्राटेजी पनि छ, हेर्नु, त्योमा मात्र होइन, इन्डियाले चिनले के के गरिरहेछ, चिनले पैसा दिएर तपाईँको नालन्दाको विश्वविद्यालय रिभाइटलाइज गर्न त्यत्रो पैसा दियो भारतलाई। अब त्यो झगडा मात्रै हेरेर हुँदैन, त्यो के के गर्छन् उनीहरूले व्यापारिक रणनीति
त्यसो भए यो व्यापारिक रणनीतिबाट चिनले त्यहाँ सम्झौता गरेको हो।
नेपालले त्यति साह्रो स्ट्रङली लिन सकेको छैन। अब त्यो व्यापक डिस्कोर्सको विषय पनि चाइनामा बनेन खास। अनि त्यस हुनाले इन्डियाले सबै आफ्ना दस्तावेजहरू लगाएर भन्यो अब हामी राजमार्ग त्यहाँ बनायौँ भने दुइटै देशलाई चाहिँ व्यापारिक फाइदा हुन्छ भनेपछि चिनलाई त्यो कुरा थाहा पाउन साथ नेपालले चाहिँ स्ट्रङली आवाज उठाउन सक्नु पऱ्यो नि त चिनमा। अब त्यो चाहिँ के भने पहिलेदेखि नै विवाद भयो। नेपालकै म्यापमा लिम्पिया धुरापट्टिबाट काली भनिरहेछ, उनीहरूले त्यो स्टडी गऱ्यो भने पहिले, अब अहिले कहिले पछि आएर मात्रै पहिलोपटक चाहिँ त्यो बहादुर सिंह ऐतवालको कुरा आउँछ यहाँ सब पहिलोपटक यसको चाहिँ यो समस्यालाई बाहिर हाइलाइट ल्याउने पहिले मन्त्री भयो नि पञ्चायतकालमा, ती अहिले मन्त्री हुँदा चाहिँ होइन, पछि उनले त्यो कुरा ल्याइदिए। त्यो बहादुर सिंह ऐतवाल पहिले उतैतिर जन्मिएका रहेछन् ती, त्यो अहिले जुन विवादित एरियातिर।
के के कुरा बाहिर ल्याइदिए उनले?
यो चाहिँ नि हाम्रो काली चाहिँ यताको होइन उताको हो, हाम्रो देशको नेपालको थियो यो भन्ने, नेपालको थियो यो चाहिँ नि इन्डियाले चाहिँ नि त्यो इन्डियन आर्मीहरू त्यहाँ बसिरहे, यो चाहिँ नेपालको पहिले थियो, यी प्रमाण हुन् भनेर उहाँले अगाडि ल्याइदिएपछि अब डिस्कोर्स अगाडि बढ्यो।
अझै क्रमसँग जाउँ न सर, अलिक क्लियर हुने गरी।
हजुर
जस्तो यो भूमि भारतले उसलाई भूमि चाहिएर मात्र ल्याएको होइन भन्ने कुरा छर्लङ्ग रूपमा देखिन्छ।
हो, भूमि चाहिए होइन,
यो रणनीतिक महत्त्व बोकेको त्रिदेशीय एउटा बिन्दु हो। यो बिन्दुको रणनीतिक महत्त्व चाहिँ किन हो? किन भारतले यो भूमि चाहन्छ?
होइन भारतीयहरूलाई त्यो दुईवटा, एउटा त मानसरोवर जाने बाटै छैन त्यहाँ, नेपालको पट्टिबाट चाहिँ जानु पर्यो अप्ठ्यारो छ। त्यसो हुनाले उनीहरूको चाहिँ नि यो पिलग्रिमेज टुरिज्मको इम्पोर्टेन्ट कुरा चाइनालाई पनि हो। त ताती लागेर चाहिँ नि इन्डियनहरू चाहिँ नि त्यहाँ चाहिँ नि स्नान गरेर फर्क्यौँ, पैसा फाइदा होस् भन्ने त चाइनाले सोध्छ।
र तिब्बत जोड्ने पनि सबैभन्दा छोटो बाटोको रूपमा हेरिन्छ त्यसलाई।
र तिब्बत जोड्ने पनि भयो त्यो। अब फेरि प्राचीन सम्बन्ध हो इन्डियाको चाहिँ नि स्पिरिचुअल सम्बन्ध मानसरोवरसँग, यक्षराजको चाहिँ नि हाउस हो त्यो, तपाईँको कैलाश मानसरोवर त स्रोत हो, यो हाम्रो सभ्यताको स्रोत भनिन्छ भारतीय मैदानमा त्यो कुरा हो कि त्यो चाहिँ नि अहिले पनि चाइनामा भयो त। तर सभ्यताको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले वेस्टर्न टिबेट चाहिँ इन्डियाको लागि पनि बहुत महत्त्वपूर्ण, सम्पूर्ण शास्त्रहरू लेखिने स्रोत हो त्यो ठाउँ। जलको चाहिँ नि जम्मै खोलाहरू त्यताबाट आउँछन्, ब्रह्मपुत्रदेखि लिएर तपाईँको चाहिँ नि सबै नदीका चाहिँ नि स्रोतहरू त्यतै हो। त्यसो हुनाले त त्यो ठाउँमा चाहिँ जान इन्डियनलाई अप्ठ्यारो थियो। अब एक सजिलै सामग्रीहरू आदान प्रदान पनि राजमार्ग बनाउने उनीहरूले सम्झौता गरे। अब सम्झौता गर्ने बेलामा इन्डियाले आफ्ना सबै कुरा अब पहिलेको कुरा अघि तपाईँले भन्नुभयो नि जुन लडाइँको बेलाको, त्यही लडाइँको बेलादेखि त चाहिँ नि आर्मी राख्न थाल्यो नि। इन्डियालाई पनि त्यति बेर मतलब थिएन त्यति बेला, त्योभन्दा अगाडि लडाइँ जब भयो अब बोर्डरमा चाहिँ नि आर्मी राख्ने कुरा आयो र चाहिँ नि खाचखुच हुनसाथ चाहिँ नि यो हिमालयभन्दा दक्षिण चाहिँ नि इन्डियाले के गर्ने भने ओभरअल ब्रड हेर्दा यो चाहिँ नि इन्डियन सभ्यताको एउटा ठाउँ हो भनेर हेरिदिने। तर हिमालयमा चाहिँ बिचमा चाहिँ सुतेको त यत्रो स्ट्रङ राज्य बन्यो, 200-300 वर्षको इतिहास बोकेर यहाँका मान्छेले लडेर सम्भव नहुने देशलाई सम्भव बनाएरै छोडे, असम्भव न सम्भव बनाइदिएकै हो त्यो।
असम्भव हुने कुरालाई सम्भव बनाए।
तर अहिलेकाले बुझ्दैनन् र मात्रै यसै पत्कर हो जस्तो गरिदिन्छन् हाम्रो देशलाई। तर हाम्रा पुर्खाहरूले त गजबले बनाए। अब इन्डियामा त्यो एउटा भावना छ त हिमालभन्दा तल चाहिँ स्वात्रकै ओभरअल त्यो इन्डियन सब कन्टिनेन्टको चाहिँ नि जुन एउटा चाहिँ नि कल्चरल माहौल हो त्यो अन्तर्गतको भन्ने त्यो भावना, त्यही भावना अन्तर्गत ज्यादै मेहनत गरेर उनीहरूले हाम्रो कमजोरी भयो बोर्डरमा चाहिँ नि आर्मी राख्यो।
हाम्रो कमजोरीलाई हतियार बनाएर उनीहरूले बढीभन्दा बढी अध्ययन गरेर हामीमाथि प्रहार गरे।
अध्ययन मात्रै गरेनन्, अध्ययन गरिकन विक भएको बेला ठक्कै चाहिँ तपाईँको बोर्डरमा सैनिक राखिदिइहाल्यो।
ठिक छ सर,
तर अनि अब त्यो बोर्डरमा राख्दा एउटा कुरा तपाईँलाई, जब म्याप पनि त्यति बेला हाम्रो कमजोरी भयो, काली चाहिँ नि उताबाट आएको भन्ने हो, त्यो पूर्वपट्टिबाट त्यो चाहिँ नि। अनि दोस्रो पटक के भयो तपाईँको चाहिँ नि दोस्रो पटक पनि म्याप निक्ल्यो, इन्डियाकै भरमा गऱ्यो, हाम्रो स्थलगत भ्रमण राम्रो भएन, कमजोरी त्यहाँ भयो। त्यसो हुनाले इन्डियन नेपालीहरू त्यति अध्ययन गरेका छैनन्, हामीले अलिअलि मिलायो भने हुन्छ भन्ने टेक्निसियनहरूलाई त्यहाँकाले रिपोर्ट गरे इन्डियाले, यसरी भनौँ न, त्यो पक्कै त्यही हो। अनि त्यसपछि गरिसकेपछि उनीहरूले त्यो मात्र होइन, जब कुरा बहादुर सिंह ऐतवालले कुरा निकालिसकेपछि चर्चा हुन थालेपछि के भयो, इन्डिया सतर्क भयो। इन्डिया भनेको सरकारले मात्रै निर्णय गरेको हुँदैन, त्यहाँनिर स्थानीय चाहिँ नि पढे लेखेका अधिकारी हुन्छन् नि जुन, र चाहिँ टेक्निसियनहरू, उनीहरू चाहिँ स्मार्ट छन्, होइन यो खोला चाहिँ साँच्चै हो बनाउनु पर्यो भनेर बनाउनु पो थाल्यो उनीहरूले त। अहिले त खोला बनाएको छ नि त्यहाँ त, त्यो कालीको म स्रोत जस्तो बनाइदिएको छ। अब चाहिँ एकदम भव्य हेर्न साथ हो कि जस्तो पार्नलाई
त्यति मात्र होइन, ऐतिहासिक कुरा, बुद्धको जन्मभूमि बनाउने कुरादेखि हाम्रो तराई त आज यो ठाउँबाट खोलो बग्या हुन्छ भने अर्को दिन अर्को ठाउँबाट खोलो बग्या हुन्छ।
त्यो हो। अब त्यो खोलो बनाउनु भनेर चाहिँ परराष्ट्र मन्त्रालयले आदेश दिए हुँदैन। त्यहाँ स्थानीय अधिकारीहरू त सशक्त छन्, ऊ सक्रिय रहे, हाम्रा चाहिँ के छन्, खाने मात्रै भए।
सक्रिय रहे।
अनि त्यसपछि त्यो बनाइसकेपछि अब फिल्डमा हेर्न जानुपर्छ, दुई थरी तपाईँ पनि म पनि गयौँ, इन्डियाबाट त एउटा आयो, म एउटाबाट चाहिँ हामी गयौँ भनौँ न जोइन्ट। अब ल हेर त यहाँ खोला त यी आएर भइसक्यो, अब के आधार छ, लिम्पियाधुराबाटै आएको भनेर देखाउँछ, उसले भव्य बनाइदिएको छ त्यहाँ स्रोत। अब एउटा सानो तुरतुर गर्ने धाराबाट आएको खोला एउटा चाहिँ सानो खोल्सीबाट आएकोलाई काली भनेर त मिल्दैन, मूल पानीको धार कताबाट आएको छ त्यो हेर्नुपर्ने हो, त्यो हेरिएन। अनि हरेक कुरा रिपोर्टमा हाम्रो कमजोरी भएको हुनाले त्यो गरेर पूर्वपट्टि अनि लिम्पियाधुराबाट आएको चाहिँ मूल स्रोत हो।
ठिक छ सर, ठिक छ,
अहिले त मान्छेले खोलाको त्यो धारसहित चाहिँ नि ए हेर्नुहोस्, अहिलेसम्म यो झमेलाको चाहिँ नि not less than 100 or 200 चाहिँ आर्टिकल छापिसकेको छ, मैले पनि लेखेँ भने। तर अब अहिले चाहिँ के छ भने यो जुन म्याप हो, यो म्यापमा विवादित एरिया भनेर भारतले राख्न चाहेन, किनभने विवादित भनेर इन्टरनेसनली डिक्लेयर भएको छैन। हाम्रो क्लेम इन्टरनल क्लेम मात्रै छ। बेला बेलामा गएर बल्ल बल्ल त्यो एउटा त्यो 50को सन्धिलाई अलिकति सुधारौँ भन्ने त एप्रोच गरेको चाहिँ नि लोकेन्द्रबहादुर चौहानको बेलामा चाहिँ प्रधानमन्त्री त्यो कालमा भएको रहेछ, राम्रोसँग स्ट्रङली राखेकै छैन त्यहाँ। अब अहिले पछि चाहिँ नि यो इपिजीको उसमा छ भन्ने छ, त्यो बाहिर प्रकाशमै आएको छैन प्रतिवेदन।
प्रतिवेदनै बुझाउन सकेका छैनौँ।
अब इपिजीको मेम्बर चाहिँ नि यहाँ बोल्नुहुन्न, उनीहरू बाँधिएका छन्, अब उहाँलाई चाहिँ राजदूत दिएर पठाइदिएको छ त्यहाँ हाम्रो निलामर
होइन सर, यी समस्याहरू तमाम छन्।
हो।
म अलिकति यही प्रसङ्गमा अलिकति अगाडि जाउँ भन्ने लाग्यो मलाई।
हजुर
जस्तो यो प्रसङ्गमा भारतका लिडर र नेपालका लिडरहरूले कसले के भने भन्ने कुरा हामी अहिले उल्लेख गर्न भ्याएनौँ, हामी कार्यक्रमको अत्यन्त अन्त्यमा छौँ।
हो, लामो छ यो त, यो एक घन्टाको चाहिन्छ।
तर जुन 2018 सालमा सोही ठाउँको जनगणना गर्ने नेतृत्व गर्नुभएका पूर्व पत्रकार भैरव रिजालले मसँगको संवादका क्रममा के भन्नुभएको छ भने भारतको अर्धसैन्य त नेपालमा आउँथ्यो र त्यो समयमा अहिलेका नेतृत्व मात्र होइन, त्यो बेलादेखि नै तत्कालीन समयमा एउटा कुटिल रणनीतिक चाहिँ तपाईँको आफ्नो चातुर्य राजाको रूपमा आफ्नो छवि बनाएका राजा महेन्द्रले को साँठगाँठमा नै नेपालमा अर्धसैन्य बस्न अनुमति दिएका हुन् भनेर उहाँले भन्नुभयो।
हो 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 हो
तपाईँ त दुईटा विश्वविद्यालयको प्राध्यापक पनि हुनुहुन्छ, यो विषयमा तपाईँसँग के ज्ञान छ अलिकति बताइदिनुहोस् न सर।
हो। यस्तो के अब यो चाहिँ कस्तो भने पहिलो कुरो त हाम्रो यो त्यो क्षेत्र पहिले विवादित थिएन, एउटा नोम्यान्स ल्यान्ड त भन्नु हुँदैन, गुन्जी सुन्जी अब यी चाहिँ नि ती बस्तीहरू छन् त्यहाँ
सर म अन्त्यमा छु, सर म छोटकरीमा जवाफ मागेँ सर।
हो। अब यो चाहिँ नि भैरव रिसालले भनेको ल्याएको कुरा चाहिँ नि अरू डकुमेन्टेसनले पनि प्रमाणित चाहिँ भएको छ। यो चाहिँ नि सैन्यलाई अब यो सरकारले चाहिँ त्यति बेर जनता पपुलासलाई चाहिँ नि जानकारी नदिई त्यहाँ बस्न चाहिँ दिएकै हो। यो जम्मै सरकारै थाहा नपाइकन इन्डियन आर्मी बस्दैन, त्यो चाहिँ पक्का कुरो हो। इन्डियन आर्मी उनीहरूलाई चाहन जरुरी चाहिँ पर्यो, पहिले थिएन, पहिले जरुरी थिएन। जब चाइनासँग झमेला पर्यो उनीहरूलाई त्यस्ता अनकन्टा ठाउँहरूमा चाहियो। अघि भने ब्रडली उनीहरूको सोच त अघि मैले भने हिमालयभन्दा तल चाहिँ हाम्रै हुनुपर्छ भन्ने। अब तपाईँको अझ पहिले पटेलको चाहिँ नि कार्यक्रम हेर्नु हो भने त के छ, नेपाल सेपाल के को राज्य हुने, यो चाहिँ नि सबै हिमालयभन्दा मुनि हाम्रै हो बनाउनुपर्छ भन्ने नै थियो, संसदै बोलिसकेको कुरा।
त्यो त संसदमै भनेका छन् नि।
त्यसो हुनाले त्यो पर्सेप्सन इन्डियामा चाहिँ थियो। तर अब हाम्रो यहाँनिर कुरा चाहिँ के छ भने एउटा कुरा यो विवादै होइन, यो अहिले त विवादित हो, दुइटै पक्षबाट क्लेम गरिएकै भयो। अहिले चाहिँ नेपालले ओपनली अब पब्लिकली क्लेम गरेको छ यो एरिया। अझ त्यो कालापानी मात्रै वरतिर मात्रै होइन, लिपुलेक मात्रै होइन, अब हाम्रा चाहिँ नि अन्वेषकहरूले त लिम्पियाधुरादेखि नै गरे नि, लिम्पियाधुरादेखि नै त्यो होल एरिया नेपालकै हो भन्ने हो। र त्यहाँ के भने त्यहाँ बिचका दुईवटा बस्ती, ती बस्तीका मान्छेले बुझाएका ट्याक्सका रिपोर्ट जुन भैरव रिसालले पनि भन्नुभयो, मिलिट्रीको कुरा पनि भन्नुभयो, उहाँले त्यो ट्याक्सको चाहिँ नि रिसिप्ट अनि दुई दुईवटा सिडिओले रिपोर्ट दिएका छन्, त्यो रिपोर्ट बाहिर पब्लिक गरिएको छैन। द्वारकानाथ ढुङ्गेल पनि हुनुहुन्थ्यो, अर्को एकजना को पनि दुईजना
सँगसँगै त्यति मात्र होइन, तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट पनि सैन्य हटाउँदाखेरि उहाँलाई प्रधानमन्त्रीबाट निकालियो र फेरि एक वर्ष पछाडि उहाँलाई प्रधानमन्त्री नियुक्ति गरियो भन्ने कुरा पनि काहीँ कतै पढ्न पाइन्छ नि, त्यो कुरा के हो?
हो। यो चाहिँ अब त्यति हामीलाई छ लेखेको, तर प्रमाणित रूपमा छैन। अब किन निकाले राजाहरूले, किन ल्यायो, उहाँ चाहिँ दरबारको असाध्यै क्लोज मान्छे हो, चिनसँगको राम्रो सम्बन्ध भएको, चिनलाई सम्बन्ध बढाउनु पऱ्यो भने कीर्तिनिधि विष्टलाई लगिन्थ्यो। तर एउटा कुरा, एउटा त अचम्म लाग्दैन तपाईँलाई, ल भन्नुहोस् त पब्लिकलाई यो कुरा, कीर्तिनिधि विष्टले चाहिँ नि भन्न के भन्नुभयो भने 17वटा चाहिँ नि आर्मी पोस्ट राखिएका चाहिँ नि जुन इन्डियाले आर्मी पोस्ट राख्यो, यो कोइराला मातृका प्रसादको चाहिँ प्रधानमन्त्रीको कालमा भयो त्यो कुरा, ती 17 मध्ये 16वटा चाहिँ मैले फिर्ता गराएँ, एउटा चाहिँ नि सर्यो होइन, सकिनँ होइन, त्यहाँबाट तपाईँ टिङ्कर भ्यालीबाट त्यहाँबाट सरेर कालापानीमा गएर बस्यो, त्यो भनेको छ।
सकिन भन्नुभयो,
अब त्यो चाहिँ नि त्यो पनि हट्नुपर्ने थियो, त्यहीँनिर प्रब्लम सुरुवात भयो। हेर्नुहोस् त, त्यहाँ अब मिलिट्रीको त्यहाँ चाहिँ नि जाने बस्ने त्यो चाहिँ नि अलि आफ्नो पहुँचमा राख्ने इन्डियन आर्मीले सुरु गर्यो। त्यो चाहिँ एउटा चाहिँ नि साना बस्तीहरू छन्, तिनलाई मतलबै हुँदैन, आर्मी जान्छ, नो म्यान्स ल्यान्ड जस्तो क्लेम हो, नेपालीले गर्न सकेन। अनि पछि के भने म्यापको त्यो दुईवटा कमजोरी भयो, म्याप चाहिँ उताको डिटो गरियो हामीले, आफ्नो स्थलगत भएन। अनि त्यसपछि त्यो अब कीर्तिनिधि विष्टले त्यो स्टेटमेन्ट दिने मान्छेले त्यो 17औँ चाहिँ किन दियो, त्यो किन फिर्ता गर्नलाई करेस्पोन्ड गर्नु भएन, यो त क्वेसन छ नि, छ कि छैन?
त्यो प्रश्नको जवाफ तपाईँले भेटाउनु भएको छैन।
त्यो भेटेको छैन। त्यो 16औँ त भयो।
ठिक छ सर। सर, म कार्यक्रमको अन्त्यमा छु। यति ठुलो विषयमा हामी यो छोटो समय संवाद गर्न सक्ने कुरा पनि भएन र मैले अन्त्यमा तपाईँसँग बुदागत रूपमा मागेँ, किनकि हामीसँग छोटो समय छ। अब यसको सोल्युसन चाहिँ कसरी निकाल्ने त, के गर्ने बुदागत रूपमा सर?
सोल्युसन चाहिँ म त के भन्छु भने हाम्रो यो समस्या कालापानीको मात्र होइन, यो समस्या कालापानीको अलि बर्निङको रूपमा भयो, अहिले म्यापमा निकाल्यो, तर हाम्रा जानु नपर्ने एरियाहरू हेर्नु, 300-400 घरका चाहिँ गाउँ गाउँहरू चिनमा पनि गएका छन्, तर त्यसलाई चाहिँ सौहार्द रूपमा मिलिसकेको कुरा भनिन्छ, मिलिसके किनभने राजाको लालमोहर छ, राजेन्द्र विक्रम शाहको लालमोहर मैले ल्याएँ, त्यो चाहिँ नि तपाईँको चाहिँ माथि चिनको चाहिँ नि सीमापारी के अरे यो लुङत्वे भन्छ, लुङत्वे भन्ने गाउँ चाहिँ हाम्रो थियो।
हामी स्वीकार्ने त्यो कुरालाई
अब त्यो कसरी लुङत्वे अहिले चिनमा भयो त भनेर अझ साङ्गाङ छुङमो भन्ने एउटा 14वटा घरको किमाथाङकै खोलो पनि छैन, केही पनि छैन, डिल पनि छैन, त्यो चिनको छ। अलि वरिपरि तपाईँ चाहिँ बिहान उठेर टट्टी खान जानुभयो भने त्यो चिनमा पुगेको थाहै हुँदैन, त्यहाँ केही पनि छैन। अब यस्तो किसिमले कसरी भयो त बोर्डरको यो चिज गर्नलाई तपाईँको चाहिँ नि सीमाविद भनेर चाहिँ म्यापिङका मान्छे मात्र बसेर हुँदैन, तपाईँको यस्ता दस्तावेज पढ्ने मान्छे सहितको एउटा दल बनाउनु पर्यो, दुईटा देशको कूटनीतिक सम्बन्ध गरेर दुईटै देशको अब हामी सेटल गरौँ यी चिजहरू भनेर, तिनटै देशको भारत, चीन र नेपालको एउटा गोप्य रूपमा, अहिले पब्लिक नगर्ने तर सरकारले चाहिँ त्यो बनाउने समिति गठन गर्नु पर्यो, कस्तो भने हाई लेभल, तर त्यो चाहिँ एक्सपर्टहरूको, सरकारी कर्मचारी मात्र होइन कि।
सर, समाधान के गर्ने सर? एउटा समिति गठन गर्न पर्यो।
अब यो हामी जस्तो दस्तावेज त पढ्दैन नि सरकारी कर्मचारीले, टिबेटियनमा लेखेको दस्तावेज पढ्छन्, पुराना चाहिँ नि अक्षर पढ्न सक्छन् अहिले तपाईँको चाहिँ सक्दैन। अनि जो कुरा त्यसमा स्किल छ त्यो स्किल भएकोलाई ल्याउन हिचकिचाउनु भएन, ती मान्छेलाई ल्याएर दुईटाको सम्झौता गरेर एउटा एक वर्ष समय लाएर होल वरिपरि यी प्रब्लम जुन एरिया छन्, प्रब्लम छ नि तपाईँको गोर्खामा माथि पनि छ, हाम्रो ताम्रपत्र चाहिँ हाम्रो आर्काइभमा छ, ताम्रपत्रले भन्छ त्यो चाहिँ नि ठाउँ हाम्रो हो, त्यो चाहिँ नि ताकबाई आदि गुम्बाहरू, तर ताकबाईको गाउँ चाहिँ नि उता छ।
हस्,
अब काकाको छोरा चाहिँ चिनमा परेको छ, भतिजा चाहिँ नि तपाईँको चाहिँ नि यता नेपाली नागरिक छ।
ठिक छ सर। एउटा नेपालमा आयोग बन्नु पर्यो र त्रिदेशीय चाहिँ तपाईँको एउटा समिति बन्नु पर्यो र त्यसमा विज्ञ व्यक्तिहरू उपस्थित हुनु पर्यो भन्ने यहाँको सुझाव।
It should be influenced and totally involve, त्यो चाहिँ नि इन्क्लुडेड विथ एक्सपर्ट्स, त्यो चाहिँ नि त्यो भएको आयोग बनेर अनि चाहिँ नि तपाईँको मन्त्रीकै अध्यक्षता बनाइदियोस् अथवा कसैको, त्यो चाहिँ नि अझ मेरो हुन्छ भने त त्यो मेरो भनाइ मानिन्छ भने एक्सपर्टलाई चाहिँ नि मेन केन्द्र अध्यक्ष बनाएर एक्सपर्ट जो अनि त्यसमा चाहिँ अन्वेषकहरू राखेर त्यो आयोग बनाइदिएर गोप्य रूपमा त्यसले सरकारहरूलाई दुइटै पक्षलाई तिनटै पक्षलाई दियोस्, अनि फेरि उनीहरू बसेर निर्णय भएर आउनुपर्छ।
हस् हस्
समस्या छ नेपालका, तर हामीलाई के छ भने इन्डियन बोर्डरमा चाहिँ खुरुखुरु गयो सजिलो पुग्छन् र त्यहाँ चाहिँ नि यहाँ समस्या छ भनेर ल्याइदिने, चाइनिज बोर्डरमा समस्या भएको केही पनि कुरै नगर्ने यस्तो, किनभने जान गाह्रो छ। त्यही जान गाह्रो भएर यो लिपुलेखको चाहिँ नि समस्या भएको, पहिले नेपालीहरू अल्छी गरेर।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका निम्ति म आभार व्यक्त गर्छु।
यो राष्ट्रिय महत्त्वको विषय हो। हाम्रो चाहिँ नि स्वाधीनता र हाम्रो बोर्डर सम्बन्धी अब बोर्डर नेसनलिजमको अवस्थामा छौँ, त्यसो हुनाले यो कुरा हामीले छोड्नु हुँदैन। सरकारले स्ट्रङ आफ्नो लिनुपर्छ, तर कूटनीतिक मर्यादाभित्र रहेर एक्सपर्टको रूपमा चाहिँ नि प्रस्तुत गर्नुपर्छ। इन्डियन मित्रहरू बुझ्ने मान्छे हुनुहुन्छ, बुझाउन सक्नुपर्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इतिहासविद तथा प्राध्यापक डाक्टर रमेश ढुंगेल। उहाँसँग पछिल्लो समय भारतले सार्वजनिक गरेको नक्साका विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।